घन्टी बजाउँदै आउने जो पार्टी छन् उनीहरूको अध्यक्षज्यू सहकारी डकैतीको डाकाको नाइके जीबी राईको मतियार हो। यहाँहरूलाई थाहा छ कि छैन? त्यो जीबी राईलाई पक्राउ गरेर ल्याउने सवालमा कहाँ छ भन्ने सवालमा उनका मतियार जो घन्टी बजाएर जनतालाई परिवर्तन ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, त्यो जीबी राई कहाँ छ भन्ने सूचना भने दिन मान्नु भइरहेको छैन। यदि उहाँले सूचना दिने हो भने सहकारी पीडितले रुनुपर्ने थिएन, किनकि सहकारीको महाडकैत, डकैती गर्ने महाडाकुको नाइके जीबी राई हो नि त। त्यो जीबी राईलाई पक्राउ गरेर ल्याउन त्यो कहाँ छ भनेर घन्टी बजाउँदै सूचना दिनु पर्दैन। त्यो सूचना आउने हो भने त अरबौँ खरबौँ रुपियाँ त ठगीको घटनाबाट त्यो काण्डमा फसे परेको कुरा र त्यो ठगेको ठगलाई लिएर डाकालाई ल्याउँदा त असल उपर हुन्थ्यो होला नि त। त्यो कुरा किन भइरहेको छैन? त्यो कुरा एकातिर छाडौँ, यो भ्रममा नपरौँ भनेर भन्न खोजेको मात्रै हो। परिवर्तन उनले ल्याउने होइन। उनी हिजो पत्रकार हुँदा जनतासँग सिधा कुरा चलाउँथे र सहकारीमा पुगेर ठगी डाकाको मतियार बने। अहिले उनी सत्ता खोजिरहेका छन् र मलाई लाग्छ उनी सिधा कुरा रुपियाँसँग, सिधा कुरा पैसासँग सञ्चालन गर्न खोज्दैछन्। यो भ्रममा हामी नपर्न म आग्रह गर्न चाहन्छु।